ल बाई बाई, शुभ यात्रा।
लुप्चेश्वर महादेवको पारिपारिबाट
मन लागेको ठाउँमा विचार हुँदै बस्दिनु।
हामी बाटो लाग्दैछौँ। हाम्रो आजको यात्रा घ्याङफेदी, त्यो हुँदै गोसाइकुण्डको यात्रामा चाहिँ हामीले गोसाइकुण्डको यात्रामा हामी दाप्चामा भए यसलाई सुत्केरीले गाडेको ढुङ्गो भन्थे। हामी यो चाहिँ कसले गाडे हो थाहा छैन, तर जस यात्रा निकै रमाइलो हुँदैछ। हेर्नुहोस् है, यो ठाउँ स्वर्गीय आनन्द प्राप्त ठाउँ। हेर्नुहोस् त, आहा, सिसिपुवा भन्ने ठाउँमा पुग्दैछौँ। साँच्चै नै यात्रा रमाइलो हुँदैछ है, एकदम भव्य रमाइलो, भव्य। यता अमृत सर हुनुहुन्छ, तातो पानी पिउँदै हुनुहुन्छ। यता हाम्रो माइली, आमामा माइली फुले कि माइली फुल्या हो कि कुहिरो फुल्या, माइली फुल्या कि कुहिरो फुल्या मैले पत्ता लगाउन सकिनँ।
माइली र कुहिरो उस्तै फुल्या।
आहा, हाम्रो मामा घर देउराली थियो पहिला, देउरालीभन्दा अलिक तल जौवारीमा हाम्रो ससुराली, ससुराली गाउँकी हाम्रो मामाको साली फेरि यस्तो राम्री कि मलाई हेर्दाखेरि लप्पर्ला जस्तो लागिरहेको थियो होइन, लप्पर्ला जस्तो लागिरहेको थियो होइन। अहिले आएर सँगसँगै छ, रमाइलो छ ल यात्रा। यतातिर देउरालीतिर जस्तो कुहिरो फुलिराखेको छ। यहाँ एउटा मोटर पनि छ, त्यो बेला मोटर थिएन, अहिले मोटर पनि छ। मोटरभन्दा मुनि चाहिँ माइली, अनि माइलीभन्दा यतापट्टि चाहिँ म छु। यो यात्रा निकै नै रमाइलो हुँदैछ, निकै नै सुन्दर सुन्दरसँगै। अनि हाम्रो यात्रामा चाहिँ अमृत भेटिँदैछ। अमृत सर यता हुनुहुन्छ है,
धन्यवाद दाई।
भेटिँदै हुनुहुन्छ
ए भेटिँदै हुनुहुन्छ अमृत सर, भेटिँदैछ, भेटिँदैछ, अमृत भेटिँदैछ कि अमृत त हामीसँगै हुनुहुन्थ्यो, अमृत भेटिँदैछ यहाँ।
छ भन्नु।
अमृत सरले अगाडिपट्टि अर्को अमृत राख्नु भएको छ है फेरि। तातो पानीसँगै हेर्नुहोस् त, अमृत पनि छ। हो, यो यात्रा यहाँ ढुङ्गो हेर्नुहोस् त, आहा, ल हेर्नुहोस् सिन, ओहो, ल यता जुन लाग्नु भएको छ है चन्द्रमा, निकै नै।
ल बस्नुहोस् है।
फेरि आउँदा जाँदा भेटौँला, माया प्रीति लाउँला।
के बिर्सी के बिर्सी जस्तो भयो सर, मैले पैसा मात्र बिर्सेँ हो नि,
के को दाई?
के बिर्सी के बिर्सी जस्तो भयो, पैसा मात्र बिर्सिया त होला नि।
यही छोडेर जानुभयो भनेर बिर्सिनु भएको नि।
आहा, ल हेर्नुहोस् झरना, स्वर्गीय आनन्द प्राप्त हुने यो झरना। हामी यसरी यात्रा गर्दैछौँ। जता आएर हेर्नुहोस् त, डाँडै पछि झर्नै झर्ना छ। एकदम आनन्ददायी यात्रा, हरियाली वातावरण, स्वर्गीय आनन्द प्राप्त गर्दै अनि यात्रामा अघि अघि अमृत सर, पछि पछि अप्सराजी, अनि म छु। आज श्रावण 5 गते सोमबारको दिन शिव भक्ति लगाउँदै शिवको धाम गोसाइकुण्डको यात्रामा हामी सिसिपुबाट सुरु गरिसकेका छौँ। अगाडि साउन 5 2082मा निकै नै रमाइलो यात्रा हुँदैछ। मौसम पनि त्यस्तै कुल कुल छ, कुल कुल छ, आनन्द छ है। नमस्ते सबैमा नमस्कार। हामी चाहिँ पछि पछि दृश्य अवलोकन गर्दै यो दृश्यलाई कैद गर्दै क्यामेरामा अगाडि बढिरहेका छौँ। यात्रा रोमाञ्चक हुँदैछ। दोस्रो दिनको यात्रा सुरु भएको छ। हामी सिसिपुबाट गोसाइकुण्डतर्फ। यात्रामा जति थकान भए पनि यो दृश्य, बुढीको हिँडाइ देखेर फेरि म रोकिनै सकेको छैन। हेट, अमृतसर त ऊ आऊ डाँडा पारी, मेरी आमा नि त कति छिटो हिँड्यो के सर तपाईँ? हात हल्लाउनु त तपाईँ हो कि होइन चिनाउ? हो हो ल, अमृतसर नै हो ल।
ओके दाजु, हस् दाजु,
म पनि आउँछु सर, म अघि लागेँ नि सर। के हो यसपालि त युद्ध जित्छु के हो मैले?
जित्नुहुन्छ ल।
ठिक छ ल। ल हेर्नुहोस् है, काठे पुल उचाइ चाहिँ हामी 3016मा छौँ यति बेला। फेदीसम्मको दूरी 2.8। बोले पनि भिडियोमा आउ पछि एडिट गर्न मिलिहाल्छ नि। यता अमृतसर 2.8। तिमी मात्र बोल्ने भने हो भिडियोमा चाहिँ के विचार छ भन ल।
राम्रो
फोटो खिचिसकेँ। यात्रामा कस्तो लागिरहेछ?
एकदम
यो के हो? यो ठाउँको नाम थाहा छ? काठे पुलको झरना। हामी गोसाइकुण्ड यात्रामा छौँ। अमृतसरलाई भेटाउन नसक्नेलाई अन्त आमामामामामा यार, उहाँ पुगिसक्नुभयो। बरु मेरो बुढी पनि हिँड्ने यार, म चाहिँ नसक्ने। ठक्क सीतारामे भन्ने बेला भइसक्यो मेरो भाग्यलाई। म हिँड्न सकेको छैन है हजुर गाइजहरू, म हिँड्न सकेको छैन है गाइजहरू।
जानु छ टाढा।
अमृतसरलाई भेटाउन नसक्ने
हेर्नु त भाउजू, खासै छैन।
दाइ हेर्नु त।
ल भक्तजनहरू, बाटो हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् त कस्तो छ उकालो। आहा, यहाँबाट चाहिँ अलि तेर्सो छ है फेरि। ऊ 1 किलोमिटर अगाडि मेरो बुढीलाई भेटौँला भेटौँला जस्तो गरेर अमृतसर दौडिरहनु भएको छ। म चाहिँ सेलाइ छु, अब मेरो उमेर सिद्धियो जस्तो ला, हिँड्न सक्दिनँ। राम्री रहेछौ फुलभन्दा, के चाहियो र त्यो भन्दा भन्ने हिँड्ने हो। हेर्नुहोस्, यात्रा मजा आउँदैछ ल। हामी यति बेला चाहिँ यो बादलभन्दा माथि माथि भने जस्तो कुहिरोभन्दा माथि माथि भयौँ है। अब चाहिँ कुहिरो तल तल, हामी माथि माथि। ल हेर्नुहोस्, माथि खुलिसक्यो, तल तल कुहिरो। ल आहा, ल हेर्नुहोस्, गुराँसैको फेदैमा हाम्री अमृतसरहरू अगाडि, हाम्रो अप्सराजी पनि अगाडि दौडिरहनु भएको छ। मैले भेटाउन सकेको छैन उहाँहरूलाई। यो चाहिँ प्लेन दुर्घटना भएको ठाउँ, थाई विमान, धेरै वर्ष अगाडि कहिले थाई विमान दुर्घटना भएको ठाउँ रहेछ। घोप्टेभिर भन्ने ठाउँ भन्ने कुरो आयो। अब यहाँ के लेखिएको छ? थाई प्लेन दुर्घटना भएको ठाउँ भनेर लेखिएको रहेछ। फेदीसम्मको दूरी 700 मिटर बाँकी छ र थाई एयर क्र्यास पोइन्ट भनेर पनि लेखिएको रहेछ यहाँ। यो हेर्न सक्नुहुन्छ है त। दुक्चेश्वर गाउँपालिका, अझै पनि हामी नुवाकोटमै छौँ र यात्रा निरन्तर अगाडि। अप्सराजी, कस्तो लाग्दैछ त यात्रा? यात्रा कस्तो लाग्दैछ? फोटो त पछि खिच्ने हो। अमृतसर कस्तो हुँदैछ यात्रा? स्वर्गीय आनन्द भने यही होइन त, अलौकिक स्वर्ग। ल हेर्नुहोस्, झरना पनि एउटा हो र।
अलौकिक झरनामा अलौकिक सुन्दर मान्छेहरूसँग ल।
ओहो, होइन होला, होइन। आहा, ल हेर्नुहोस्, अमृत बगिरहेको ठाउँमा अमृतसँगमा चाहिँ।
यो हो गोसाइकुण्ड यात्राको फेदी। हामी चाहिँ तल सिनपु भन्ने ठाउँबाट हिँडेर आएर यहाँ बिचमा आइपुग्यौँ। यो चाहिँ फेदी भनेको चाहिँ नाम चाहिँ फेदी, तर काम चाहिँ डाँडाको टुप्पोमा रहेछ। अब यो भनेको चाहिँ एक किसिमले कस्तो फेदी रहेछ भने जताबाट आए पनि, मेलम्चीतिरबाट आए पनि, सुन्दरीजलतिरबाट आए पनि, जहाँसुकैबाट आए पनि भेट हुने, पुग्नै पर्ने एउटा जक्सन ठाउँ चाहिँ यही रहेछ। अनि यो चाहिँ उता पारी देखिराखेको उहाँ एउटा बस्ने ठाउँ रहेछ। यो भनेको चाहिँ सुन्दरीजलतिरबाट आउने बाटो भएको। यो डाँडाको तल हामी झन्डै झुकिएको। त्यो बाटो भएर भोलि हिँड्ने हामी यो डाँडा।
त्यही त 20-25 कस्तो हिजो माथिसम्म पुगेको भएदेखि त खतरा हुनेछ। आज त खतरा हुनेछ।
ल हेर्नुहोस्, यो स्वर्ग,
मेरो मोबाइल चाहिँ दुइटै मेरो मोबाइल छोराले दिएन।
यो स्वर्ग, यहाँ स्वर्गकी अप्सरा, यो चाहिँ स्वर्गकी अप्सरा। हामी स्वर्गमा आइपुग्यौँ, यो स्वर्गकी अप्सरा। ल हेर्नुहोस्, यता चौरी चरिरहेका छन्। ऊ उहाँ देख्न सक्नुहुन्छ चौरी मजाले चरिरहेको चौरी देखिन्छ है अहिले चाहिँ भिडियोमा ट्याक्क।
तपाईँको झोलाको झरे के हो यो?
हजुर, सूर्यकुण्डभन्दा अलिकति तल्लापट्टि देखेको यो दृश्य स्वर्ग भनेकै यही हो जस्तो लाग्ने छ होला अहिले चाहिँ। मौसम पनि एकदम खुलेर आयो, धेरै दिनपछि आज मौसम खुलेको छ। अमृतसर हात हल्लाउनु। तरलाई नआए जस्तो भयो है, माझ गएर डुबुल। आदरणीय भक्तजनहरू, हामी यति बेला गोसाइकुण्डमा छौँ। श्रावणको यो एकादशीको मेला छोप्न आएको। हामी मेला भन्दा नि अलि अबेला भयौँ, त्यही भएर अब यहाँबाट फर्किने तयारीमा छौँ। यता अमृतसर हुनुहुन्छ अनि म छु, अनि हाम्रो मान्छे चाहिँ स्वर्गकी अप्सरा चाहिँ अलि परपर गइसकिन् र त्यही भएर यो यात्रा निकै नै रमाइलो महसुस गर्दै हामी अगाडि बढिसक्यौँ है त। गोसाइकुण्डको यात्रा
बर्खामा आए पनि यति खुलिदियो गोसाइकुण्ड। गोसाइकुण्ड यता हुनुहुन्छ सिधौँदाहरू जताततै अब हुस्सु लागेछ, हुस्सुले गर्दा पुरा स्वरूप चाहिँ देख्न पाइएको छैन।
कस्तो लाग्दैछ? यस्तो नि गाह्रो हुन्छ स्वर्ग पुगेर आएको मान्छे। हामी यात्राको चौथो दिनमा छौँ र आज चाहिँ हामी 3बाट 4 पनि भइसकेका छौँ है। ऊ अमृतसरलाई पछ्याउँदै एउटा काले जाँदैछ। हामी 3 दिनसम्म 3जना मात्र थियौँ, 4 दिनको दिन चाहिँ चारैवटा भयो, 4जनै भइसक्यौँ है। ऊ अमृतसरलाई पछ्याउँदैछ, चिन्दो रहेछ यसले, हामीलाई वास्ता गर्दैन। मैले बिस्कुट खुवाउँदा नि मेरो वास्ता गरेन यसले। धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई निहाल्नुभयो, सँगै यात्रा गरे जस्तै भयो। हामी गोसाइकुण्ड यात्रामा थियौँ। हामी यता दुक्चेश्वरबाट उमो लाग्यौँ र हामी तालु हुँदै सिसिपु तालु अनि यसै गरी घोप्टेभिर पछि फेदी, फेदीपछि हामी हाई क्याम्प, अनि हाई क्याम्पपछि चाहिँ हामी सूर्यकुण्ड, सूर्यकुण्डपछि चाहिँ अनि गोसाइकुण्ड, गोसाइकुण्डपछि हामी बिस्तारै बिस्तारै तल झर्दै चोलाङपाटी हुँदै चन्दनबारी धिम्सामा बास बस्यौँ। त्यसपछि देउराली हुँदै झऱ्यौँ। निकै नै रमाइलो भयो यात्रा। धुन्चेपछि हामीलाई काठमाडौँसम्मको यात्रामा पनि निकै सहज भयो र बनेपासम्म आइपुग्यौँ। यो यात्रामा हामीलाई साथ दिनुहुने हाम्रो सहयात्रीको रूपमा या भनौँ यात्रा गराउनुहुने अमृत सर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले यो यात्रा पुरा गराउनु भएको छ र यो यात्रा निकै नै रमाइलो भएको छ। तपाईँहरूले पनि साथ दिनुभएर रमाइलो गराइदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हार्दिक नमन, हार्दिक नमस्कार। सबैको कल्याण होस्, भलो होस्। शुभरात्रि, शुभयात्रा भने है त।